नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई स्वागत गर्दै दीपावली 2075 का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। म रोहित भण्डारी। दर्शकवृन्द, आज लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि हो। आज हामी आजको कार्यक्रम महाकवि लक्ष्मीप्रसाद देवकोटामा नै समर्पण गर्न चाहन्छौँ। आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई विभिन्न तवरले आज सम्झिँदैछ। महाकविका विषयमा थुप्रै सृजनाहरू प्रकाशित भएका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा, जसलाई आजसम्म र आजभन्दा पनि धेरै धेरै वर्षसम्म नेपाली समाजले सम्झिरहन्छ। हामी आजको कार्यक्रममा एकजना साहित्यकारसँग कुराकानी गर्दैछौँ। महाकविका सन्दर्भमा एउटा महाकाव्य नै तयार गर्नुभयो उहाँले। उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। हामी उहाँका अन्य कृतिका सन्दर्भमा अन्य कुनै कार्यक्रममा कुरा गर्छौँ र सम्भव भए आज थोरै कुराकानी उहाँका अन्य कृतिका सन्दर्भमा पनि कुराकानी गर्छौँ। तर विशेष गरी महाकविका विषयमा उहाँले तयार गर्नुभएको महाकाव्य कर्मयोगी देवकोटा, यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार श्रीहरि फुयाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
दीपावलीको धेरै धेरै शुभकामना पनि।
यहाँलाई पनि मेरो तर्फबाट दीपावलीको धेरै धेरै शुभकामना।
कस्तो भइरहेछ दीपावली?
दीपावली यसपालि चाहिँ मेरो अलि दुःखदै छ। मेरो पिताजी चाहिँ बित्नुभयो। अब बिते पनि मैले एक वर्षै बार्न नसक्ने अवस्था आफ्नो रोगको कारण र विभिन्न उसले गर्दा चाहिँ मैले सेतो लुगा लगाउन सकिनँ, तर अरू कुराहरू बारेको छु। र मेरो बुवाको चाहिँ नि निधनले गर्दा यसपालि मेरो चाहिँ दसैँ तिहार छैन। नभए पनि म अरू सबैलाई मैले आफूले मनाउन नपाए पनि हाम्रा श्रोताहरू दर्शकहरूका लागि म दीपावली को लागि शुभकामना व्यक्त गर्छु, हार्दिक शुभकामना व्यक्त गर्छु। उहाँहरूको शुभ दीपावली, छठ तथा नजिकै आएको चाहिँ न्युदया भिन्तोना भन्छन् हाम्रो नेपाल भाषाको, उहाँहरूलाई पनि म यसै कार्यक्रम मार्फत सम्झन चाहन्छु।
यहाँले महाकविका सन्दर्भमा एउटा छुट्टै महाकाव्य नै तयार गर्नुभयो, कर्मयोगी देवकोटा।
हजुर, देवकोटा। हजुर
यो महाकाव्य तपाईँले अरू कुनै व्यक्ति, कुनै साहित्यकारका सन्दर्भमा पनि तयार गर्न सक्नुहुन्थ्यो होला, तर महाकविलाई नै किन रोज्नुभयो?
हजुर। अब महाकविलाई नै रोज्नुको अर्थ चाहिँ धेरै छ, किनभने उहाँ चाहिँ एउटा विराट प्रतिभा हो। नेपाली साहित्य जगतमा उहाँलाई भेट्न सक्ने प्रतिभाहरू अहिलेसम्म देखा परेका छैनन्। र लेखनाथले एउटा प्रसङ्गमा भनेका थिए, त्यो हामीले किताबहरूमा पढ्न पाउँछौँ। उहाँले चाहिँ यस्तो प्रतिभा 500 वर्षमा पनि जन्मन सम्भव छैन भनेर व्यक्त गर्नुभएको थियो। र उहाँले जस्तो भनेको त्यस्तै नै अहिलेसम्म उहाँलाई भेट्ने प्रतिभा चाहिँ जन्मिएको छैन। उहाँको चाहिँ नि स्तरमा जाने प्रतिभा अहिलेसम्म जन्मन सकेको छैन। र उहाँ चाहिँ के हो भने महाकवि भनेर उपाधि दिए पनि उहाँमा चाहिँ नि आँसु कवित्व थियो। उहाँ लेख्न थालेपछि उहाँले अल्मली नै पर्दैन थियो, रोकी नै पर्दैन थियो, धारा प्रवाह जान्थ्यो। सुलोचना महाकाव्य चाहिँ नि उहाँले 10 दिनमा तयार गर्नुभएको हो। 10 दिनमा तयार गर्न सक्ने त्यस्तो क्षमता अहिलेसम्म कसैले राखेको छैन, त्यस्तो प्रतिभा अहिलेसम्म जन्मन सकेको छैन। र त्यो एउटा महान प्रतिभा जसले चाहिँ नि अन्तर्राष्ट्रिय नेपाली साहित्यलाई चिनाउने व्यक्तित्व कोही छ भने देवकोटा नै छन्। र नेपाली साहित्यमा जति पनि विभिन्न भाषामा अनुवाद भएका छन्, देवकोटाकै कृतिहरू नै बढी चाहिँ अनुवाद भएका छन्। र त्यसपछिका साहित्यकारहरूमा विरलै चाहिँ त्यसरी अनुवाद भएका साहित्यहरू हामीले पढ्न पाउँछौँ। र उहाँ चाहिँ जति पनि विदेशीहरूले यहाँ साहित्यिक खोज गर्न आउँछन्, उनीहरूले देवकोटाकै कृति बढी चाहिँ खोज्छन्, किनभने उहाँ चाहिँ एउटा विराट प्रतिभा भएको हुनाले। उहाँलाई एकपटक चाहिँ पागलको संज्ञा दिइयो। त्यो पागलको संज्ञा दिँदाखेरि उनी चाहिँ राँची चाहिँ पठाइयो उनलाई। अब उनी फेरि कति सोझा, पागल भन्दैमा म पागलै हुँ त, म छैन पागल भनेर आफ्नो त स्वास्थ्यको बारेमा त थाहा हुनुपर्ने नि। तर उहाँ चाहिँ जानु पऱ्यो भनेर ल जाने भनेर गए।
गएपछि त्यहाँ राँचीमा, भारतको राँचीमा चाहिँ एउटा पश्चिमेली पाश्चात्य एउटा डाक्टर हुनुहुन्थ्यो बर्कले हिल भन्ने। उहाँले सबै जाँचिसकेपछि उहाँलाई चाहिँ देवकोटा तिमी पागल होइनौ, तिमीलाई भन्नेहरू पागल हुन्, यो चाहिँ जोग्राफिकल मिस्टेक भयो, तिमी युरोपतिर जन्मिनु पर्ने, अमेरिका युरोपतिर, तिम्रो ठुलो कदर हुन्थ्यो, तिमी ठुलो विद्वान हो, तिमीसँग ठुलो प्रतिभा छ, किनभने जसले ठुल्ठुलो विचार राख्छ त्यसले सामान्य कुरामा ध्यान दिँदैन, त्यो नदिएपछि त्यो सामान्य व्यक्तिहरूले उसलाई हेर्दाखेरि पागल पागल जस्तो पनि देख्छ, त्यो एउटा चाहिँ नि ऊ कुन संसारमा डुबिराखेको छ उसलाई पत्तो हुँदैन भनेर चाहिँ त्यो भने उनीहरूलाई, उनले त्यसो भने डाक्टरले। र उनी अब त्यो त्यस्तो प्रतिभा जसको धारा प्रवाह नरोकिने र त्यसरी आरोप लगाउँदाखेरि पनि अनि उनले त्यसपछि उनलाई चाहिँ एउटा ग्लानी फिल भयो र मान्छेले लगाएको आरोपप्रति चाहिँ नि उहाँलाई चाहिँ बडा चित्त दुखेर उहाँले जरुर साथीमा पागल भनेर बडो व्यङ्ग्यात्मक कविता उहाँले लेख्नुभयो र त्यो चाहिँ निकै चाहिँ चर्चित भयो। त्यो गद्य कविता हो। उहाँले गद्य, शास्त्रीय छन्द, लोकछन्द, गद्य सबैमा लेख्नु भएको छ। र त्यस्तो प्रतिभा, यहाँको प्रश्न के रे मैले अलि बेसी
ठिक छ, मैले अरू कसैलाई पनि छान्न सक्नुहुन्थ्यो होला भनेर सोधेँ।
किन छान्नु हो? उहाँ चाहिँ त्यो विराट प्रतिभा भएको हुनाले उहाँले जुनसुकै चाहिँ नि काव्य महाकाव्यहरू लेख्नुभयो। ऐतिहासिक पनि छ उहाँको, धार्मिक पनि छ, सामाजिक पनि छ, राजनीतिक पनि छ, विभिन्न समाजका फ्याक्टरहरू जति पनि छन् ती हरेकमा उहाँले चाहिँ नि साहित्यमा चाहिँ कलम चलाउनु भएको छ र उहाँका कृति जति अरूले अहिलेसम्म लेख्न सकेका पनि छैनन्। र त्यस्तो एउटा धारा प्रवाहमा जाने प्रतिभा, एउटा चाहिँ नि आशु कवित्व भएको प्रतिभा त्यस्तो अहिलेसम्म देखा नपरेको हुनाले त्यो महान देशको चाहिँ सबैभन्दा ठुलो सर्वोच्च एउटा चाहिँ साहित्यकारलाई मैले सम्मानस्वरूप उहाँको विषयमा चाहिँ म महाकाव्य लेख्छु भन्ने मलाई अठोट लागेर मैले महाकाव्य लेखेको हुँ।
नेपाली साहित्यमा महाकविसँग तुलना गर्न मिल्ने त्यो लेभलका साहित्यकारहरूको जन्म नै भएको छैन या?
नेपालमा छैन, त्यो त जन्म नै भएको छैन। डाक्टर उनले इन्डियाको एकजना महापण्डित छन् राहुल सांकृत्यायन भन्ने, यहाँले नाम सुन्नुभएको छ छैन, उहाँ चाहिँ विश्व विख्यात मान्छे हो। उहाँ चाहिँ त्यो महापण्डितको उहाँलाई उपाधि दिएको थियो भारतीय सरकारले र उहाँले चाहिँ विश्वकै साहित्यहरू विशेष अध्ययन गरेर नै उहाँलाई महापण्डितको उपाधि दिएको हो। उहाँले चाहिँ बरु इन्डियाका तिनवटा चाहिँ नि प्रतिभाहरूलाई, पुरा नाम नभनौँ, पन्त प्रसाद र निराला तिनजना चाहिँ नि को सिङ्गो एउटै प्रतिभा देवकोटा हो भनेका छन्। हामीले त्यो पढ्न पाउँछौँ किताबहरूमा, पन्त प्रसाद र निराला त्यो इन्डियाका धुरन्धुर विद्वानहरू र बडो सर्वोच्च चाहिँ नि साहित्यकारहरू हुन्, ती तिनैवटा विराट विराट प्रतिभाहरू हुन्। ती तिनजनालाई मिलाएपछि देवकोटा एउटै सिङ्गो बन्छन् रे। भनेपछि अब कस्तो प्रतिभा होला त? ती तिनजनाले लेख्ने कुराहरूलाई देवकोटा एउटैले लेखिदिन सक्छन् रे, त्यसरी तुलना गरे। त्यसो भएर त्यो इन्डियाका पन्त प्रसाद र निरालालाई तुलना गरेर चाहिँ नि उहाँलाई गरियो, अन्य कसैसँग तुलना गरिएको अहिलेसम्म देखिएको छैन। किनभने नेपालमा पनि त्यस्तो प्रतिभा भएको भए त तुलना गरिन्थ्यो होला नि, नभएर नै नगरिएको। त्यसो भएर उहाँको स्तरमा पुग्न सक्ने प्रतिभा अहिलेसम्म नेपालमा जन्माउन सकेको छैन र नेपालमै तुलना गर्ने प्रतिभा छैन कुनै पनि।
तपाईँले जुन कर्मयोगी देवकोटा जुन महाकाव्य लेख्नुभयो, यो महाकाव्य लेख्नका लागि तपाईँलाई चाहिँ कति समय लाग्यो?
हजुर, 11 महिना लाग्यो।
11 महिना लगाएर लेख्नुभयो।
हजुर हजुर।
यसको जुन रचना गर्भका विषयमा कुराकानी गरौँ।
रचना गर्व चाहिँ यसको कस्तो,
तपाईँले परिवारका, महाकवि देवकोटाका परिवारका सदस्यहरूसँग पनि भेट्नुभयो होला होइन?
हजुर हजुर
उहाँका त्यति बेलाका उहाँका समकालीन हरूसँग पनि भेट्नुभयो होला, त्यो अलिकति भनिदिनु न।
हजुर हजुर। रचना गर्वको कुरा गर्दा चाहिँ कस्तो छ भने ग्रामीण आदर्श बहुमुखी क्याम्पस छ एउटा बालाजुमा, नेपालटार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ स्थापित छ त्यो। त्यसमा म चाहिँ त्यो क्याम्पसमा कुनै बेला पढाउँथेँ, बडा रोचक घटना छ यो। अनि म त्यहाँ चाहिँ साहित्य संस्कृति पढाउँथेँ। एक दिन चाहिँ नि नेपाली डिपार्टमेन्टमा गफ गरेर बसिरहँदा एकजना अङ्ग्रेजीका टिचरले कवि साहित्यकारहरूलाई र सुँगुरलाई मरेपछि सम्झाउनुपर्छ भन्ने प्याक्क लगाएर त्यो मलाई चाहिँ कसरी बिज्यो त भने एउटा बाण आएर छातीमा बज्रे जस्तो भयो। अनि मलाई त्यो क्याम्पसमा पढाउनै मन लागेन, मैले छोडी नै दिएँ। छोडेपछि अनिखेरि मैले चाहिँ अब यस्तो भन्छन् भने देवकोटा चाहिँ नि जस्तो एउटा प्रतिभा जो चाहिँ पौराणिक पात्र जस्तो भइसकेको छ क्या, जस्तै राम, सीता होइन, जनक, राम लक्ष्मण, विभिन्न किसिमका महादेव, अब यो पौराणिक पात्र भयो नि। देवकोटा त हामीलाई अहिले त्यस्तो लागिसकेको छ नि त, पौराणिक पात्र जस्तो। त्यो एउटा विशाल प्रतिभालाई पनि मुछेर उसले त्यसो भन्नुको कारण के होला भन्ठानेर मैले प्रश्न गरेँ उनीसँग। गरेपछि अनिखेरि दुईजना वाद विवाद भयो त्यहाँ। त्यो भएपछि उनले साहित्यकारहरूलाई अलिकति डोमिनेट गरेर बोलेपछि मलाई चाहिँ एउटा महाकाव्य लेख्ने चाहिँ मन लाग्यो। लागेपछि ए त्यसपछि देवकोटा पनि त्यस्तै हुन् त भन्ने विषयमा म धेरै चाहिँ नि मेरो मस्तिष्कमा चाहिँ कुराहरू खेल्यो। अनि मैले विशेष देवकोटाको विषयमा अध्ययन पनि गरेको थिएँ र अब देवकोटाकै विषयमा म महाकाव्य लेख्छु भन्ने मलाई चाहिँ लाग्यो र मैले महाकाव्य लेखेँ। अनि त्यो लेख्ने सन्दर्भमा यहाँले भेट्नुभयो होला, परिवारजनलाई भन्नुभयो, महाकवि देवकोटाको छोरा डाक्टर प्राध्यापक पदमप्रसाद देवकोटा अङ्ग्रेजी पढाउनुहुन्थ्यो किर्तिपुर क्याम्पसमा, अहिले रिटायर हुनुभयो क्या। उहाँलाई पनि भेटेँ। अनि देवकोटाको श्रीमती नै त्यो बेलासम्म जीवितै हुनुहुन्थ्यो, मनदेवी देवकोटा, उहाँलाई पनि भेटेँ। अनि आफूले जाने जति कुराहरू लेख्दै गएँ। जब मलाई अप्ठ्यारो पर्छ नि, कतिपय कुरा थाहा हुँदैन, अनि त्यो सन्दर्भ जोड्नको लागि मलाई उहाँको परिवारसँग भेट्नुपर्ने आवश्यकता पर्थ्यो। अनि म गएर पद्मप्रसाद देवकोटालाई पनि भेट्थेँ, अनि मनदेवी देवकोटालाई भेट्थेँ। अनि उहाँकै देवकोटाकै भाइ मित्रनाथ देवकोटा भन्ने हुनुहुन्थ्यो, त्यो मैले महाकाव्य लेखन्जेलसम्म पनि, यो छापिने बेलासम्म पनि उहाँ जीवितै हुनुहुन्थ्यो, उहाँलाई पनि भेटेँ। अनि मलाई आवश्यक परेका कुराहरू जो किताबहरू पढ्न पाइन्न ती कुराहरू चाहिँ मैले उहाँहरूसँग सोधेर चाहिँ लेखेर अनि यो महाकाव्य पुरा गरेँ।
तपाईँले यो महाकाव्यमा विभिन्न त्यो के सर्गभित्रका विभिन्न उपशीर्षकहरू दिनुभएको छ होइन, धेरै उपशीर्षकहरू छन्।
हजुर हजुर
त्यसमा तपाईँले बाल्यावस्थाको कुरा गर्नुभएको छ, उहाँको विवाहको त्यो सन्दर्भ कुरा गर्नुभएको छ, महाकवि देवकोटाकी पत्नी मनदेवीको सन्दर्भको कुरा गर्नुभएको छ, भजन मण्डली र मनदेवी भनेर छुट्टै उपशीर्षक दिनुभएको छ।
हजुर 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 हजुर
थुप्रै उपशीर्षकहरू छन्, त्यसमध्ये केही उपशीर्षकमा केन्द्रित हौँ है।
हजुर हजुर
जस्तो तपाईँले बाल्यावस्था भनेर जुन दिनुभएको छ त्यो उपशीर्षकमा महाकवि देवकोटाको त्यो बाल्यावस्था एकैछिन सम्झाउन कस्तो पाइयो?
हजुर हजुर। देवकोटाले के भनेका छन् भने म जन्मदा महोत्सव थियो भन्नुभएको छ क्या उहाँले। त्यो कुरो सही पनि हो, किनभने उहाँ तिहारको लक्ष्मी पूजाको दिन जन्मनुभयो। लक्ष्मी पूजाको दिन त सबै नेपालीहरूले, अझै नेपालमा मात्र नभइकन विश्वमा जति पनि छरिरहेका नेपालीहरू छन् उनीहरूले दीपावली गर्छन्, अनि त्यो महोत्सव हो नि, त्यस्तो महोत्सवमा उहाँ जन्मनुभयो कि। र एउटा बडा चाहिँ रोचक कुराहरू छ उहाँको जन्मको चाहिँ कुरा गर्दाखेरि। र त्यसरी जन्मनु भयो। अनि उहाँ जन्मिएपछि उहाँ जस्तो उहाँ चाहिँ 10 वर्षसम्म पुग्दाखेरि चाहिँ 9 वर्षसम्म अलिअलि खेलबाडतिर लाग्नुभयो। सामान्य त्यो अरू बालबच्चाहरूले जसरी बिताउँछन् नि, खेलेर गरेर एउटा बाल्यावस्थाको चाहिँ जुन अवस्था हुन्छ त्यो अवस्था पार गरेका हुन्छन्। उहाँले पनि खेल्दै दौडाउँदै हाँस्दै नाच्दै गाउँदै बालबच्चाहरूको स्वभाव चाहिँ 9 वर्षसम्म आयो। तर 10 वर्षदेखि उहाँ चाहिँ के हुनुभयो भने बडा भावनामा बग्न थाल्नुभयो। र 10 वर्षमा उहाँले संसार रूपी सुख, ए त्यो यो पछिको हो मर्ने बेलाको एउटा कविता छ, दुई लाइन मलाई आएन, नगरे घमण्ड जानु छ ती हामीलाई भन्ने छ। त्यो चाहिँ दुई लाइन कविता 10 वर्षको उमेरमा उहाँले लेख्नुभयो। नगरे घमण्ड जानु छ हामीलाई भन्ने मैले ठेकाएर यो दोस्रो लाइन आयो, अघिल्लो आएन। संसार घोर दुःख सागर जान भाइ, नगरे घमण्ड जानु छ हामीलाई। ल यो कविताबाट उहाँले सुरु गर्नुभयो 10 वर्षको उमेरमा।
10 वर्षको उमेरमा।
अनि 10 वर्षको उमेरमा उहाँले त्यो कविता सुरु गरेपछि उहाँले मृत्यु पर्यन्त घाटमा शुद्ध म शून्यमा शून्य सरी बिलाए भनेर चाहिँ कविता लेख्नुभयो। अन्तिम कविता उहाँको कविता चाहिँ उहाँको त्यो हो। र उहाँको निरन्तर बाल्यावस्थादेखि आफ्नो चाहिँ मृत्यु पर्यन्तसम्म पनि साहित्यलाई चाहिँ उहाँले अँगालिरहनु भयो। र मानिसहरू भन्ने गर्छन् लक्ष्मी र सरस्वती सौता सौता हुन्, त्यसो भएको हुनाले लक्ष्मीले अँगाल्यो भने सरस्वतीले छोड्छिन्, सरस्वतीले अँगाल्यो भने लक्ष्मीले छोड्छिन् भन्छन्। अनि उनलाई चाहिँ के भयो भने जीवनभर सरस्वतीले साथ दिइरहन्, अँगालो मारिरहन् उनलाई, र लक्ष्मीले छोडिदिन्। किनभने त्यो सौता भनेपछि त्यस्तो हुँदो रहेछ। अब देवताको पालादेखि पनि हाम्रो यो संस्कार, हाम्रो यो चाहिँ सुनिँदै आएका छौँ हामीले। र उहाँलाई चाहिँ त्यो सरस्वतीले चाहिँ साथ दिएको हुनाले उनी देशका सर्वोच्च एउटा साहित्यकार महाकवि जस्तो चाहिँ बन्न सके। र लक्ष्मीले चाहिँ तिरस्कार गरेको हुनाले उनी जहिले पनि आर्थिक स्थितिमा चाहिँ कमजोर देखिए।
उहाँको बाल्यावस्थामा जुन उहाँको पारिवारिक अवस्था भनौँ न, आर्थिक अवस्था त्यो कस्तो थियो, के पाइयो?
हजुर। आर्थिक अवस्था चाहिँ अब तिलमाधव देवकोटाका छोराहरू थुप्रै थिए, 8-9 जनै थिए छोराहरू।
अनि अब त्यो आर्थिक स्थिति 8-9 जना छोराहरूलाई पढाउनु, तिनलाई हुर्काउनु, तिनको व्रतबन्ध गर्नु, बिहा गर्नु गर्दाखेरि चाहिँ आर्थिक स्थिति त्यति राम्रो थिएन। पछि गएर उनले जोडे तिलमाधव देवकोटाले, देवकोटाका महाकवि लक्ष्मणप्रसाद देवकोटाका बुवाको नाम तिलमाधव देवकोटा हो। उनले जोडे, सम्पत्ति पनि जोडे। पछि चाहिँ अब छुट्टिएर जाँदाखेरि पनि उहाँको परिवारले राम्रै स्थितिमा आफ्नो चाहिँ जीवनयापन गर्दै गए। तर देवकोटा बढी भावुक भएको कारणले उनलाई गरिबै त भन्न मिल्दैन, किनभने त्यस बेला अवस्थाको 2-3 रोपनी जग्गा काठमाडौँ भनेको ठुलो कुरा हो, त्यो पनि उहाँसँग थियो। उहाँ चाहिँ के गर्नुहुन्थ्यो, 18 घन्टासम्म पनि ट्युसन पढाउनुहुन्थ्यो, तर अति उदार हुनुहुन्थ्यो उहाँ लक्ष्मीप्रसाद देवकोटा। र जस्तै अब तलब लिएको दिन बाटबाट जसलाई भेटिन्छ उसलाई खुवाउँदै हिँड्ने, गरिबीहरू जो छन् खल्तीमा हात हालेपछि जुन रुपियाँ निस्किन्छ त्यो दिने, हेरि नरहने। त्यस्तो भएको हुनाले उहाँले अब अर्काको दुःख देख्न नसक्ने उहाँको बडा चाहिँ मानवतावादी, मानवतावादी भन्दैमा सबै मानवतावादी त हुँदैन, उहाँ त 100% हुनुहुन्थ्यो कि। त्यसो भएको हुनाले अर्काको दुःखै देख्न नसक्ने। अनि त्यो तलब लिएको दिन कहिलेकाहीँ त उहाँको घरभित्र चाहिँ नि पस्दाखेरि 4 पैसा पनि खल्तीमा हुँदैन थियो भन्ने पनि हामी पढ्न पाउँछौँ कति किताबमा। त्यसो भएको हुनाले उहाँको बाल्य अवस्था चाहिँ अलिकति दुःखमय नै बित्यो।
त्यो भावुकता महाकवि देवकोटामा त्यो कसरी उत्पन्न भयो होला?
हजुर,
मैले यहाँसँग राख्न खोजेको जिज्ञासा चाहिँ उहाँका बुबा आमा पनि त्यत्तिकै भावुक हुनुहुन्थ्यो होला कि के बुझ्नुभयो यहाँले?
त्यो चाहिँ यस्तो यस्तो छ, तिलमाधव देवकोटा संस्कृतमा कविता लेख्थे। लक्ष्मीप्रसाद देवकोटाको बुवा तिलमाधव देवकोटा, उहाँ पनि पण्डित हो, पण्डित तिलमाधव देवकोटा भन्थ्यो त्यो बेला। उहाँले संस्कृतको राम्रो अध्ययन गर्नुभएको थियो। त्यसो गर्दा उहाँले संस्कृतमा चाहिँ कविता लेख्नुहुन्थ्यो। अनि त्यो संस्कृतमा लेखेका कविताहरू देवकोटाले पनि पढ्नुहुन्थ्यो। अनि कहिलेकाहीँ देवकोटाको बुवाले उहाँलाई पनि सुनाउनुहुन्थ्यो। अनि सुनाउँदा सुनाउँदै उहाँलाई धेरै संस्कृत वर्डहरू आउने भयो, शब्दहरू, त्यो संस्कृत शब्दहरू आउने भएपछि अनि उहाँलाई कवितामा रुचि लाग्यो र उहाँ चाहिँ आफू पनि लेख्छु भनेर उहाँले संस्कृतबाटै सुरु गर्नुभएको थियो। पछि गएर संस्कृत बोल्ने चाहिँ धेरै छैनन् भनेर उहाँ चाहिँ सर्वसाधारणले पनि बुझुन् भन्ने हेतुले उहाँले चाहिँ नेपालीमै बढी लेख्नुभयो, संस्कृतमा लेख्नु प्रभाव पर्यो, बुवाको प्रभाव पर्यो खास गरेर।
पारिवारिक प्रभाव देवकोटामा पर्यो, बुबाको प्रभाव उहाँमा पर्यो र जुन भावुकताको हामीले कुराकानी गऱ्यौँ त्यहाँबाट पनि उहाँ प्रभावित हुनुभयो।
हजुर हजुर, हुनुभयो।
तपाईँले यो महाकाव्यमा एउटा शीर्षक, उपशीर्षक अर्को दिनुभएको छ, देवकोटाको विवाह भन्ने।
हजुर
म त्यसमा प्रवेश गर्छु, तर त्योभन्दा अगाडि चाहिँ तपाईँले यो महाकाव्य कसरी सुरु गर्नुभएको छ, महाकाव्य तपाईँकै मुखार वृन्दबाट थोरै वाचन गराउन।
हजुर, मैले चाहिँ यो महाकाव्य देवकोटालाई नै नायक बनाएर लेखेको महाकाव्य हुनाले यो मेरो महाकाव्य चाहिँ धेरैजसो 70% हाम्रो पूर्वीय महाकाव्य सिद्धान्तमा आधारित छ र झन्डै 30% जस्तो चाहिँ पाश्चात्य सिद्धान्त पनि मिल्छ कि महाकाव्यको सिद्धान्तसँग पनि मिल्छ। मैले यसलाई पुरै चाहिँ हाम्रो पूर्वीय महाकाव्य सिद्धान्तलाई अपनाएर लेखेको छैन, किनभने एकमात्र यो महाकाव्य आदर्श राघव सोमनाथ सिग्देलले हाम्रो पूर्वीय चाहिँ महाकाव्य सिद्धान्तमा आधार भएर उहाँले लेख्नुभयो, उदाहरण दिनको लागि महाकाव्य यस्तो हुनुपर्छ भनेर। र त्यसपछि अरू कुनै पनि महाकाव्य त्यसरी पूर्वीय सिद्धान्तलाई नै अपनाएर लेखिएका महाकाव्यहरू छैनन्। अरूले जसो गरेका छन् मेरो पनि यहाँ चाहिँ त्यस्तै त्यस्तै प्रकारको आएको छ। र मैले यसमा देवकोटालाई चाहिँ अग्रज गुरु भनेर चाहिँ सुरु गरेको छु।
ठिक छ।
यसो अग्रज गुरु भनेर सुरु गरेको छु। र यसमा चाहिँ मङ्गलाचरण जुन महाकाव्य लेख्दा हाम्रो पूर्वीय महाकाव्य सिद्धान्त अनुसार मङ्गलाचरणबाट सुरु गर्ने भन्ने चाहिँ जुन एउटा सिद्धान्त छ त्यसलाई मैले मङ्गलाचरण जस्तै जस्तै ढाँचाको बनाएको छु। त्यसो भएको हुनाले अब यसलाई मङ्गलाचरण मान्न पनि सकिन्छ। वाचिक, कायिक र लिखित तिन किसिमका चाहिँ नि मङ्गलाचरण हुन्छन्। मैले वाचिक मङ्गलाचरण यसमा गरेको छु। यो शिखरिणी छन्दमा छ, महाकवि देवकोटा प्रति भनेर सर्ग 1 मा लेखेको छु। म यसको दुई चार श्लोक पढ्छु। सधैँ प्यारो लाग्ने कविवर तथा अग्रज गुरु, म तिम्रै गाथामा सरस कविता गर्दछु सुरु। सबैले मानेका कविवर महामानव तिमी, सबैले जानेका सहृदय भएका कवि तिमी। पुकारेको मैले हर बखत नामै कविवर, हटाई मान्छेका बहर कविताले सुख भर सुधा गाना लेखी परम सुख देऊ अब तिमी र नेपाली माटो मग मग बनोस् सुन्दर जिमी।
ठिक छ, मैले यहाँलाई यत्तिकै रोकेँ किनकि जुन महाकाव्य होइन, नामै महाकाव्य निकै विशाल छ।
हजुर हजुर हजुर
महाकवि देवकोटालाई बुझ्नका लागि हामी थप यो महाकाव्यका जुन श्लोकहरू छन्, यो श्लोकहरू कोही कसैले महाकाव्य नै किनेर पढ्नुभयो भनेदेखि अझ राम्रो होला।
हजुर
यहाँसँग मैले देवकोटाका अरू सन्दर्भहरूमा बुझ्न चाहेँ।
हजुर
जस्तो देवकोटाको विवाह सन्दर्भमा तपाईँले छुट्टै उपशीर्षक एउटा दिनुभएको छ, कसरी भएको थियो देवकोटाको विवाह, के थियो?
देवकोटा विवाह भनेर मैले दिएको छु होइन। अब उहाँको चाहिँ के हो भने हाम्रो हिन्दू संस्कार अनुसार नै विवाह भएको हो। हिन्दू संस्कारमा त्यतिखेर चाहिँ जामा पगरी लाउने चलन थियो। त्यो जामा पगरी मैले चाहिँ देखेँ, तपाईँहरूले देख्नु पनि देख्नु भएन होला, तपाईँ धेरै मभन्दा कान्छै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ। मैले चाहिँ जामा पगरी देखेँ। त्यो जामा पगरी लाउने चलन हाम्रो उसलाई उहाँले त्यागेर उहाँले चाहिँ दौरा सुरुवाल कोट टोपी लगाएर घडी बाँधेर, त्यस बेलाको समयमा घडी बाँध्ने मान्छेहरू पनि थोरै हुन्थे, त्यसरी विवाहमा अन्मिएका हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा। उनको विवाह सन्दर्भलाई चाहिँ कसरी जोडिएको छ भने, उनको जीवनलाई चाहिँ मैले कसरी गरेको छु भने, उहाँको बस्दा बडा राम्रो राम्रो ऋतुसँग उहाँको चाहिँ नि त्यो जीवनको चाहिँ नि कथानक भनौँ न, जीवनको अस्तित्व मिल्न जान्छ क्या उहाँको विभिन्न चाहिँ ऋतुसँग। जस्तै अब शरद ऋतुमा जन्मनुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटा, त्यस्तै वसन्त ऋतुमा विवाह भयो, हेर्नु न कसरी मिलेको। जब वर्षा ऋतु हुन्छ, वर्षा ऋतुमा उहाँ चाहिँ नि अवसान भयो उहाँको, उहाँ चाहिँ परलोक हुनुभयो। यस्तो चाहिँ नि वर्षा ऋतुमा प्रकृति पनि रोको हुन्छ नि, पानी झारेर पानी परिरहेको त प्रकृति रोको, त्यस्तो सन्दर्भमा मैले लेखेको छु कि यसो। अब विवाह भने चाहिँ अब त्यो एउटा मधुमास भन्छन् नि त, जीवनको चाहिँ नि एउटा बासन्ती याम भनेको नै जवानी अवस्था हो। अब विवाह भनेको जवानी अवस्थामा गरिन्छ। अहिले आएर चाहिँ त्यो हो, तर देवकोटाको पालामा अलि चाँडै गर्थे, 15-16 वर्ष, उहाँको चाहिँ 15-16 वर्षमा गरिएको हो, त्यो शिक्षित परिवार भएको हुनाले। नत्र अरूहरूले चाहिँ त्योभन्दा पहिले पनि गर्थे, बाल्यावस्थामै गर्ने चलन थियो, शिक्षित परिवारले अलि ढिलै गर्थे र त्यसरी उहाँको चाहिँ विवाह भएको हो। अनि यसमा रतेलीको वर्णन पनि छ यो देवकोटा विवाह भन्ने ठाउँमा। हामी अब यो हाम्रो चाहिँ परम्परा के छ भने दुलाहा अनुहार लगेपछि त्यस दिन बेलुका गाउँका अथवा टोल छिमेकका, सहरका पनि टोल छिमेकका मान्छेहरू बसेर रतेली खेल्ने चलन हुन्छ। त्यो रतेलीको पनि मैले त्यहाँ वर्णन गरेको छु।
दुलाहाको घरमा
अनि रतेलीमा महिलाहरूले कसरी चाहिँ पुरुषका चाहिँ कपडाहरू लगाएर पुरुष जस्तो बनेर एक्टिङ गर्छन्, एउटा लोकनाटक भन्छ नि हाम्रो उसमा लोक साहित्यमा आउँछ नि त्यो, एउटा लोकनाटक जस्तो उनीहरूले चाहिँ त्यहाँ प्रस्तुत गर्छन् कि आइमाले नै दौरा सुरुवाल कोट टोपी लगाउने, अनि फेरि त्यहाँ चाहिँ अब विभिन्न किसिमका हास्य रसका चाहिँ कुराहरू त्यहाँ लिएर आउने र रमाइलो गर्ने, मनोरञ्जन गर्ने थियो।
तपाईँले देवकोटाकी पत्नी मनदेवीसँग भेट्नुभयो होइन?
अनि
भेटेर यो महाकाव्य लेखिरहँदाखेरि उहाँसँग पनि भेट्नुभयो।
भेटेँ।
मनदेवीले आफ्ना श्रीमान महाकवि देवकोटालाई कुन रूपमा सम्झिनुहुन्थ्यो? तपाईँले जति बेला भेट्नुभयो ती विभिन्न क्षणहरूका विषयमा पनि कुराकानी भयो होलान् तपाईँका।
अब उहाँलाई भेट गरेँ मैले, उहाँको चाहिँ निकै प्रौढ अवस्थाको हुनाले चाहिँ राम्रो बोल्न सक्ने अवस्था उहाँको थिएन। मैले उहाँलाई गएर भेटेँ। अनि यो विवाह सन्दर्भमा पनि मैले कुरा निकालेँ उहाँसँग। उहाँसँग कुरा निकालेपछि अनि यो हाम्रो परम्परा अनुसार जामा पगरी लगाउने चलन थियो दुलाहाले, यो कसरी गरियो विवाह, के जामा पगरी लगाएकै हो, त्यो कुरा काहीँ पनि देख्न पाइँदैन, किताबहरूमा लेखिएको छैन भने मैले। होइन, हामी चाहिँ अलिकति शिक्षित परिवार नै भएको हुनाले मेरो चाहिँ ससुरा बा पनि पण्डित हुनुहुन्थ्यो, पढे लेखेको, त्यो भएको हुनाले उहाँले चाहिँ जामा पगरी लाउनु परेन, दौरा सुरुवाल कोट टोपी लगाएर जानुभएको थियो र बडा राम्रो रमाइलो तरिकाले हाम्रो विवाह भयो। उहाँले कमाउन सक्ने चाहिँ क्षमता पनि थियो, बेसरी कमाउनु पनि हुन्थ्यो, तर उहाँको उदार हृदयले गर्दाखेरि चाहिँ अलिकति घरमा चाहिँ आर्थिक प्रलोभन चाहिँ भइ नै रह्यो। त्यति सुखमय जीवन चाहिँ बाँच्न सकिएन, दुःखै गरियो। र जस्तो दुःखमा पनि मैले मेरो श्रीमानलाई लेख्नबाट वञ्चित गरिनँ र लेख्ने चाहिँ नि मैले वातावरण जुटाइदिइरहेँ र उहाँ चाहिँ नि उहाँ लेखिरहनुहुन्थ्यो भन्ने चाहिँ यस्तै कुराहरू उहाँसँग चाहिँ नि भए। र अनि त्यो विवाह सन्दर्भका कुराहरू मैले सोधेर, उहाँसँग सोधेर आफूले नजानेको कुराहरू अनि त्यो अनुसार नै मैले यसमा ढालेर देवकोटा विवाह भनेर उपशीर्षक दिएर लेखेको।
तपाईँले अर्को छुट्टै उपशीर्षक दिनुभएको छ, जस्तो भजन मण्डली र मनदेवी भनेर, देवकोटाकी पत्नीको नाम मनदेवी, त्यो चाहिँ उहाँसँगको मनदेवीसँगको भेट सन्दर्भका कुराहरू छन् कि के छ त्यसमा चाहिँ, या के हो यो चाहिँ?
हजुर हजुर हजुर। त्यो चाहिँ कस्तो छ भने यो समाज कस्तो छ भने कोही प्रगति देखेपछि डाहा गर्ने पनि हुन्छन्। अब देवकोटा त त्यो बेला कालमा बिए पास भनेको त्यो लरतरो कुरा होइन, एमएसम्मको अध्ययन गर्नुभयो, जाँच चाहिँ दिनुभएन एमएको चाहिँ। उहाँले चाहिँ बिए बिएल गरे हो दुई दुईवटा विषयमा, मान्छेमा त्यसमा पनि आरिस हुँदो हो, अनेक हुँदो हो। त्यही बेला उहाँ प्राध्यापन गर्नुहुन्थ्यो। प्राध्यापक जस्तो मान्छे गरिब त हुँदैन नि त, त्यो गरिब भयो किन भने त्यही हो, ती पैसा बाँडिदिँदै हिँड्ने, अनि तलब लिएको दिन चाहिँ सबै चाहिँ साथीहरूलाई बोलाएर खुवाउने, त्यस्तो पनि गर्ने उहाँ। अनि त्यसले गर्दाखेरि त्यो अलिकति दुःख उहाँलाई चाहिँ भएको हो। र अनि मनदेवी मैले किन भजन मण्डली भने भने त्यो बेला समाजको कुरा मैले किन ल्याएँ भने समाजले रिस गर्छ र उहाँलाई चाहिँ के भनेर चाहिँ आरोप लगायो भने देवकोटा प्राध्यापन गर्ने, आफ्नो साथीहरूलाई खुवाउने उडाउने, गरिबहरूलाई दिने उडाउने, अनि ऊ चाहिँ मनदेवी चाहिँ भजन मण्डलीमा जान्थिन्। त्यतिखेर चाहिँ कविप्रसाद गौतमहरू भन्ने थिए, त्यो भजन उहाँहरू चाहिँ हरेक ठाउँमा घर घरमा भजन गर्दै यज्ञ गर्दै त्यस्तो चाहिँ गर्ने उहाँहरूको चाहिँ स्वभाव थियो। त्यो भजन मण्डलीमा चाहिँ गएर उहाँले चाहिँ देवकोटाले अलिअलि कमाएर ल्याएको पैसा पनि उनी भजन मण्डलीलाई खुवाउँछिन् भन्ने आरोप लागेको थियो। अनि त्यो आरोप चाहिँ निराधार हो। उनी भजन मण्डलीमा गइन्, भजनमा सामेल भइन्, भजन गरिन् आफूले पनि, तर पैसा लगाएर त्यसरी चाहिँ ओइरहेकी होइनन् भन्ने प्रसङ्गमा मैले यहाँ प्रस्तुत गरेको छु।
महाकवि देवकोटाले जुन कमाएको हुन्छ नि पैसा भनौँ, त्यो चाहिँ जसरी दिनदुखीहरूलाई बाँड्दै जाँदाखेरि मनदेवी खुसी नै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
तपाईँले त्यो पाउनुभयो या मनदेवी त्यसप्रति उहाँका कहीँ कतै असन्तुष्टिहरू पनि पाउनुभयो कि के पाउनुभयो त्यो चाहिँ?
मनदेवीले चाहिँ यस्तो छ, उहाँले त्यो जुन दान दिनुहुन्थ्यो गरिब गुरुवाहरूलाई, उहाँ त अब कस्तो चाहिँ भने एक दिन जाडोको महिना क्या, पुस माघको महिनामा, त्यो नि मैले यहाँ उल्लेख गरेको छु यो कर्मवीर देवकोटामा, बाटो हिँड्दै गर्नुभएको थियो लक्ष्मीप्रसाद देवकोटा। एउटा वृद्ध व्यक्ति आएर चाहिँ लुगलुग कामदै आएर चाहिँ उनले चाहिँ हात जोडेर चाहिँ पैसा मागे, खल्तीतिर हेरे छैन पैसा, अनि आफ्नो ओभरकोट लगाएको त्यो ओभरकोटै त्यो माग्नेलाई लगाइदिएर हिँडे, त्यतिसम्म उदार देवकोटा। अनि त्यो दिए भन्ने भनेर रिसाएको चाहिँ नि मनदेवी होइनन्, उनी पनि एकदम बुद्धिमत्ता थिइन्, महिला थिइन्, त्यसरी होइन। तर घरै चलाउन, घर व्यवहारै चलाउन गाह्रो परेपछि तलब लिनु सुद्धा उहाँ आफै जानुभयो, फेरि गएर चाहिँ देवकोटालाई नदिइकन आफूले लिएर पनि आउनुभयो, आफै जानुभयो।
मनदेवी आफै जानुभयो।
त्यस्तो अवस्था नै आयो। उहाँको हात पऱ्यो भने घर पुग्दैन पैसा, अनि तलब आउने बेलामा गएर आफै लिएर आउने, त्यो पनि गर्नुभयो उहाँले एक दुईपटक। तर उहाँले त्यो गर्नुको अर्थ चाहिँ के हो भने देवकोटासँग रिसाएर होइन, उहाँहरूको मनमुटाव कहिले पनि भएन भन्ने देखिन्छ। अब सामान्य मनमुटाव भयो होला, घर परिवारमा हुन्छ, तर उहाँले चाहिँ त्यो नगरिकन अब उहाँलाई दियो भने म घर व्यवहार त मनदेवीले चलाउनु पर्थ्यो, उहाँ चाहिँ एकदम अव्यवहारिक हुनुहुन्थ्यो, ट्युसन पढाउने, क्याम्पस पढाउनु जाने, अनि पाश्चात्य साहित्य पढ्ने, अनि आफू आफू लेख्ने गर्दाखेरि त समय त भएन, अनि त्यो जम्मै घर परिवार चलाउनु पर्ने मनदेवी देवकोटाले गर्नु पर्थ्यो। अनि उहाँलाई त्यो आपत, त्यो आइपरेको आपत त देवकोटालाई चाहिँ लेख्न लाग्यो बेला गएर कराउने पनि अब त्यो भएन। अनि उहाँले चाहिँ के हो भने तलबै आफूले ल्याएपछि नि खटाइ खटाइ म चाहिँ व्यवहार चलाउँदै जान्छु भने एक दुईपल्ट आफैले पनि गएर ल्याउनु भयो। यो अवस्थासम्म चाहिँ उहाँ पुग्नु भएको छ।
भोगविलास यो उपशीर्षकमा तपाईँले केही लेख्नु भएको छ।
यो भोगविलासमा चाहिँ मैले के लेखेको छु भने यसमा अलिकति ऐतिहासिक झलक आउँछ। त्यो ऐतिहासिक झलक भनेको चाहिँ के हो भने राणा शासनका कुराहरू आउँछन् त्यसमा। त्यो राणा शासनको कुरा आउँदाखेरि देवकोटालाई एउटा पुस्तकालय पर्व लागेको थियो, तपाईँले पनि सुन्नुभएको होला यो घटना होइन। पुस्तकालय खोल्ने भनेर उहाँका देवकोटाका साथीहरूले चाहिँ कुरा गरे, अनि फेरि हुन्छ नि त ल खोलौँ भनेर चाहिँ उहाँले पनि यो त राम्रो कुरा हो, सब शिक्षित हुन पाउने, किताब पढ्न पाउने, ज्ञान गुण चाहिँ बढाउन पाउने, यो त राम्रो कुरा हो भनेर उनले सही गरिदिए त्यसमा। त्यो चाहिँ एउटा चाहिँ बनाएको त्यो प्रस्तावमा चाहिँ सही गरिदिए। अनि गरेपछि पछि के हो भने ती सबैलाई पुस्तकालय, अब राणाहरू त प्रजा चाहिँ नि शिक्षित नहुन्, नबुझुन्, विश्वको इतिहास चाहिँ थाहा नहोस्, त्यो हो भने हाम्रो सत्ता टिकिरहन्छ भन्ने भावनाका थिए नि त। अनि त्यसले गर्दाखेरि के भने पुस्तकालयहरू त अब जागरुक बनाउने भयो, जनस्तरमा चाहिँ अलिकति क्यापेसिटी चाहिँ बढ्ने भयो, ज्ञानको कुरा बढ्ने भयो। त्यसले गर्दाखेरि अनि झ्यापझुप अरूलाई पनि समाते, देवकोटालाई पनि समाते। समातेर लगेपछि त्यस बेलाको 100 रुपियाँ तिरेर पछि एउटा चाहिँ नि दरखास्त लेख्न लगाएर 100 रुपियाँ तिरेर देवकोटालाई छुटाइयो। राणाहरूले छुट दिए त्यसमा, र अरूलाई चाहिँ अलि दिन राखियो पनि, थुनाइयो पनि। अनि त्यही सन्दर्भलाई लिएर राणाहरूले त्यतिखेर देशलाई कति जर्जर अवस्थामा पुर्याएका रहेछन्, जनता कति पीडित रहेछन्, जनता कसरी चाहिँ पढ्नु नपाएर चाहिँ त्यो अशिक्षा होइन, अब चाहिँ नि आदि इत्यादि कुराबाट पीडित बनेका रहेछन् भन्ने कुरा त्यस बेलाका नेपालीहरूको दुःख दर्दलाई र पीडालाई प्रस्तुत गरेर राणाहरूले यस्तो यस्तोसम्म पनि नराम्रो गर्छन्। अब सबै कुरा त अहिले भनेर साध्य छैन नि, यो पुस्तकालयको मात्रै मैले उदाहरण दिएँ, यस्ता धेरै घटना त्यहाँ मैले लेखेको छु, अब त्यो सबै भनेर साध्य छैन। त्यो भनेर अनि फेरि राणा शासनको अलिकति झल्को जङ्गबहादुरदेखि लिएर मोहन शमशेरसम्मै, अन्तिम मोहन शमशेर हुन्, मोहन शमशेरसम्मै पनि उनीहरूको सानसाना ऐतिहासिक झलक राम्रो, जस्तै देव सबै राणा भनेर सबै नराम्रा छैनन्, देव शमशेरले राम्रो गरे, उनले चाहिँ जम्मा 90 दिन चाहिँ नि आफू प्रधान श्री 3 भन्थ्यो त्यो बेला, प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ 100 चान्चुनवटा स्कुल खोल्ने स्वीकृति दिनुभयो देव शमशेरले। त्यस्ता राणा पनि छन्। त्यस्तोलाई चाहिँ नि मैले चाहिँ राम्रोसँग उहाँको चाहिँ नि त्यो जुन उहाँको धारणा छ त्यो धारणा चाहिँ बडा राम्रो छ, स्वागतयोग्य छ भनेर उहाँलाई चाहिँ लेखेको छु भने अरू राणाले गरेका ती नराम्रा कार्यहरू पनि छोटकरीमा मैले प्रस्तुत गरेको छु।
महाकवि देवकोटाका सन्दर्भमा विभिन्न रोचक
अनि यो भोगविलासको अझै पुष्टि भएन पर्नुहोस्। अब त्यो भोगविलास चाहिँ अनि किन भनिएको त भने राणाले जनतालाई त्यसरी सताउने अनि आफू चाहिँ एउटैले 17वटासम्म श्रीमती राखेका छन् भन्ने पनि सुनिन्छ नि त। चन्द्र शमशेरकै कति थिए 15-16वटासम्म, अनि भोगविलास चाहिँ त्यसरी जोडिदिएको हो। त्यसो भएर त्यो भोगविलास त्यहाँ चाहिँ राणाहरू विलासी थिए, जनता यसरी दुखी थिए, त्यही भनेर प्रस्तुत गरेको यो सर्जक।
महाकवि देवकोटाका सन्दर्भमा विभिन्न रोचक सन्दर्भहरू पनि छन् हैन।
हजुर हजुर
एउटा के सुनिन्छ भने महाकवि देवकोटा जिउँदै स्वर्ग जाने खालको त्यो रहर महाकवि देवकोटामा थियो र कता जानुभएको थियो भन्ने त्यो खालको सन्दर्भ पनि छ।
अँ अँ अँ
के रहेछ त्यो चाहिँ?
अँ त्यो चाहिँ कस्तो भने यो भावुक मान्छेहरू, मान्छे भावुक नभइकन साहित्य निस्कँदैन। जस्तै कतिपयले भन्छन् नि, कवि लेखकहरू पहाडसँग कुरा गर्छन्, हिमालसँग कुरा गर्छन्, रुख बिरुवासँग कुरा गर्छन्, हावासँग कुरा गर्छन् भन्छन् नि, त्यस्तै हुनु पनि हो। त्यो चाहिँ कस्तो हुन्छ नि, कल्पनामा उडिरहेको बेलामा त्यो अग्ला अग्ला सेता हिम शिखरहरू हेर्दाखेरि बडा आनन्द आउँछ। अनि कता कता एउटा कल्पना मलाई सुद्धा त्यो अनुभूति भएको थियो कि सायद यो चाहिँ हिमाल चढ्दै गएर माथि शिखरमा पुगेपछि फुत्त उक्लेपछि त स्वर्ग आउँछ होला नि, हो कि जिउँदै स्वर्ग चाहिँ नि जान सकिन्छ कि, मलाई अनुभूति भएको थियो भने अब देवकोटा भनेको त मभन्दा विराट कता हो कता, उनलाई जीवनमा म भेट्टाउन सक्दिनँ भने उनलाई पनि एक दिन चाहिँ केदारमान व्यथित उनी कहाँ घरमा गएका थिए। अनि घरमा गएपछि केदारमान व्यथितले कविजी कविजी भनेर बोलाए। अनि उनको चाहिँ त्यो दिन पैसा पनि थिएन, घरमा चामल पनि सिद्धिहाल्छ, अनि भात पाकेन। अनि नपाकेपछि उनी चाहिँ धोतीको चाहिँ नि धोती ओढेर आफूले फेरिरहेको धोती ओढेर कोठामा सुतेछन्। सुतिरहेपछि ढोका चुको लगाएर सुते। अनि केदारमान व्यथित गएर बोलाए। अनि बोलाएपछि उनले चाहिँ कविजी कविजी भनेपछि तिम्रो कवि मरिसक्यो मरिसक्यो भनिदिए उनले भित्रबाट। अनि बोल्ने मान्छे मरे हुन्छ, ल ढोका खोल्नुहोस् भनेपछि अनिखेरि उनले चाहिँ बिस्तार ढोका खोले। अनि भित्र गएपछि चिमर दिए देवकोटालाई केदारमान व्यथितले, ऐया भने, अनि मरेको मान्छेलाई दुख्छ भने केदारमान व्यथितले। अनि यसरी गर्दा गर्दै उनलाई चाहिँ नि फेरि त्यो सेन्टिमेन्टलबाट चाहिँ नि अलिकति ट्र्याकमा लिएर आएर उनी त्यहाँ बसे। अनि त्यो दिनको भातको भान्साको चाहिँ नि भात भान्साको समस्या तिनै केदारमान व्यथितले पैसा हालिदिएर त्यो दिनको भात भान्सा त्यहाँ भयो। अनि भएपछि दुईजनै साहित्यिक कुरा गर्दै गएका थिए। अनि देवकोटाले के भन्यो भने, ए व्यथितजी जिउँदै स्वर्ग जाने हो भने, हो भन्ने उनले। अब के भन्दा अनौठो कुरा भयो। उनका यस्ता कुरा सुनेर पनि उनलाई पागल भनेका हुन् कि आखिर पागल त होइनन्, त्यो पनि भावनाले उनलाई त्यस्तो गराएको हो। अनि त्यो भनेपछि जाने भने उनले। अनि फेरि ल जाउँ त भनेर खानासाना खाइसकेपछि स्वर्ग जाने भनेर चाहिँ जिउँदै स्वर्ग जाने भनेर लागेछन् उनको घरबाट, ज्ञानेश्वरबाट लागे लागे कता जानु भने यो बालाजुपट्टि भेगपट्टि लागे व्यथित र उनी।
व्यथित र देवकोटा दुवैजना हिँडे।
अनि गएपछि त्यहाँबाट गए गए गए, अब गफ गर्दै गए। अनि डुब्रनी पानीभन्दा माथि पुगेपछि एउटा धर्मस्थली भन्ने ठाउँ आउँछ, त्योभन्दा अलि तल डुब्रनी पानीभन्दा अलि माथि बिचतिर पुगेपछि घाम अस्ताउन लागेछ। त्यो बेलामा त बसको चाहिँ व्यवस्था छैन, हिँडेरै जानुपर्ने हिँडेरै आउनुपर्ने। अनिखेरि त्यति भइसकेपछि घाम अस्ताउन लाग्यो, रात अब त गोधुली चाहिँ नि समयमा। अनि व्यथितले भनेछन्, कविजी भनेपछि हजुर भने उहाँले अब त्यही सम्बोधन गरेपछि युधिष्ठिरहरू 5 भाइ चाहिँ नि थिए, ती 5जना त सबै मर्दै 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 गएर एउटा युधिष्ठिर मात्रै जिउँदै स्वर्ग जान सक्यो भने हामी सकौँला र भनेछन्। ए हो त नि हो कि भने उनी उतार्थमा यथार्थमा आए। अनि आएपछि हो त नि हामी कसरी जान सकौँला र हो कि भने। अनि त्यो भनिसकेपछि ठिकै छ, अब यो चिन्तन मनन गरेर पछि सकिने रहेछ भने जाउँला नि त, आज भोक पनि लाग्यो फर्क्यौँ भनेर ती नै भनेछन्। अनि त्यहाँबाट अलिक आएपछि बदम बेच्न राखेको छ एउटा महिलाले। अनि उनले चाहिँ भनेछन्, म देवकोटा, मेरो नाम लक्ष्मीप्रसाद देवकोटा हो, अनि उनले अझ त्योभन्दा पहिला त व्यथितसँग म तपाईँसँग पैसा छै छैन, भोक लाग्यो बदाम खानु पऱ्यो भनेछन्। उनीसँग चाहिँ पैसा भएर पनि त्यो व्यथितले भनेको मैले पढेको छु, आफूसँग पैसा भएर पनि छैन मसँग त भनेछन्। अब बिहान भान्सा पनि चलाइदिए, अब बेलुका चाहिँ नदिने पनि विचार उनको हो कि के हो उनी जान्लान्। अनि छैन भनेपछि अनिखेरि उनले के भनेछन् भने गएर मलाई उधारो दिनुहुन्छ, म चाहिँ कवि हो, लक्ष्मीप्रसाद देवकोटा कवि, म पछि तपाईँको पैसा ल्याएर तिर्छु भनेपछि ल दिनुहोस् भनेर भनेपछि 2 महिना बदाम दुईजना लिएर खाँदै खाँदै त्यहाँबाट फर्केर आए। स्वर्ग जाने रहर यतिखेरमा टर्यो। यही हो स्वर्ग।
त्यही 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 कुरालाई तपाईँले यसमा महाकाव्यमा लेख्नु भएको छ।
हजुर, महाकाव्यमा लेखिएको छ। हजुर, कवितामा।
अर्को भेडो बन्ने धुन होइन, यो चाहिँ कस्तो हो? त्यो उपशीर्षकमा नि तपाईँले त्यहाँ लेख्नु भएको छ।
अब यो चाहिँ कस्तो भने भेडोबन्दी धुन चाहिँ जस्तै उनलाई पागलको संज्ञा दिए होइन, त्यसले गर्दा उनी बढी विक्षिप्त जस्ता पनि भए फेर। अनि त्यसले गर्दाखेरि समाजमा राम्रा काम गर्नेहरू जति पछि पर्ने होइन, तिनलाई सबैले राम्रो मान्ने, उनीहरूलाई इज्जत गर्ने, जसले समाजमा समाजको उत्थानको लागि राम्रो काम गर्छ, देश र जनताको लागि राम्रो काम गर्छ, त्यस्तो मान्छे चाहिँ उपेक्षित हुनुपर्ने। र जसको भित्र सफा हृदय छ र सहयोगी भावना छ त्यस्तोलाई चाहिँ मान्छेले चाहिँ राम्रो दृष्टिले नहेर्ने आदि इत्यादिले उनी कहिलेकाहीँ के हुन्थ्यो भने उदास हुन्थे कि समाजको व्यवहार देखेर असाध्यै उदास हुन्थे। अनि त्यही बेलामा चाहिँ मदनमणि दीक्षित जो कुलपति पनि भए राष्ट्रिय के अरे प्रज्ञा प्रतिष्ठानको होइन, नेपाल प्रज्ञा प्रतिष्ठानको, उनी चाहिँ भर्खरै इन्डियाबाट बिए पास गरेर नेपाल आएको बेला परेको छ। त्यहाँ चाहिँ सर्वपल्ली भन्ने एकजना प्रोफेसर, नेपालमा यस्ता ठुला कवि छन् एकजना लक्ष्मीप्रसाद देवकोटा भन्ने, उनी चाहिँ ठुला कवि छन्। हाम्रो इन्डियाका चाहिँ कविहरूले कसैले पनि उहाँलाई भेट्न सक्दैन, त्यो ठुलो प्रतिभा हो। तर उनलाई चाहिँ नेपालीहरू पागल भन्छन्, किनभने नेपालीहरूले देवकोटालाई चिन्न सकेनन्, उनी भित्रको प्रतिभालाई चिन्न सकेनन् भनेर चाहिँ त्यहाँ पढाए। अनि उनलाई त के भएछ भने मदनमणि दीक्षितलाई, उनी त अब मदनमणि अहिले जिउँदै हुनुहुन्छ उहाँले पनि मेरो चाहिँ यो ठुलो एउटा यो बहुआयामिक व्यक्तित्व श्रीहरि फयाल भनेमा उहाँले पनि विचार दिनुभएको छ एउटा चाहिँ सानो लेख। र अनि उहाँ चाहिँ अब देवकोटालाई भेट्न जानु पऱ्यो, उनीदेखि उहाँ प्रभावित हुनुभयो कि त्यत्रो महान मान्छेलाई कसरी पागल भन्छ नेपालीहरू भनेर उहाँ भेट्न जानुभयो। अब उहाँलाई पनि फेरि उहाँले भनेकै छ त्यो देवकोटा विषाङ्कमा, म भर्खर बिए पास गरेर चाहिँ आएको एउटा विद्वान, मलाई पनि एउटा घमण्ड थियो भनेको छ मदनमणि दीक्षितले, घमण्ड थियो, म पो के कम थिएँ र जाउँ न भेट्न, अब के हुँदो रहेछ संवाद गरौँ भनेर जाँदाखेरि बाहिर तमाखु खाएर बसेका छन् देवकोटा, घर बाहिर क्या पिँढी जस्तो हुन्छ नि, पिँढी जस्तोमा बरन्डामा गएपछि फेरि उनी गए, आफ्नो परिचय दिए मदनमणिले, म चाहिँ यसरी बिए पास गरेर इन्डियाबाट यसरी आएको हुँ, म इन्डियादेखि आएर तपाईँलाई चाहिँ भेट्ने साह्रै इच्छा भयो, त्यहाँ प्रोफेसरहरूले तपाईँको निकै चाहिँ प्रशंसा गरे र म भेट्न आएको हो भनेछन्। त्यो कुरा उनले उत्तरै नदिकन के भन्दैछन् भनेदेखि मदनमणि तिमी भेडो बन्ने हो भनेछन्। अनि मदनमणिले चाहिँ के भनेछन् भने मलाई भेडा मासु त मन पर्दैन, के को भेडो बन्नु भनेछन्। ठिक छ मासु नखाउन भेडो बन भनेर चाहिँ भनेछन् उहाँले। अनि देवकोटाले त्यसो भन्नुभएछ। अनि त्यो भन्नुको अर्थ के रहेछ त त्यसको पछाडि भने भेडो हो भनेदेखि त काटेर खाए पनि ऊ चुप लाग्छ, केही गर्दैन, उसको कपडा चाहिँ त्यो रौँहरू चाहिँ उन निकालेर कपडा बनाएर पनि लाउनु पायो, अत्याचारको पनि उसलाई थाहा हुँदैन, दुराचार अब पापाचार अब के के हुन्छ, नराम्रो काम पनि उसलाई थाहा हुँदैन, राम्रो काम पनि हुँदैन। बरु अब त्यो मान्छे भएर जन्मेपछि त कतिपय कुराहरू आफूलाई चित्त बुझ्दैनन्, दुःख लाग्छ। कतिपय चाहिँ बिचरा दिनभरि पसिना बगाउँछन्, खाना एक गाँस पुग्दैन, बेलुका चाहिँ परिवार पाल्न सक्दैनन्, त्यसमा दुःख लाग्छ। कतिले चाहिँ अब अन्याय अत्याचार गरेर चाहिँ कमाएका हुन्छन्, त्यसमा पनि अलिकति दुःख लाग्छ, किनभने त्यो मानव स्वभाव हो। अनि उहाँलाई त्यस्तै चाहिँ नि अनुभूति भएर बरु भेडो बन्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागेर मदनमणिलाई त्यसो भन्नुभएछ। अनि मदनमणिले पछि गएर के भन्नुभयो भने त्यो बेला छक्क परेका थिए अरे कि, त्यही भएर नेपालीले पागल भने यिनलाई पागल रहेछन् क्यार भन्ने जस्तो पनि लाग्यो अरे त्यो बेला। पछि आएर अहिले मलाई पनि भेडो बन्ने धुन चलेको छ भनेर उहाँले लेख लेख्नुभयो। त्यही प्रसङ्गमा मैले यो भेडो बन्ने धुन भनेर लेखेको हो।
तपाईँले जुन महाकाव्य तपाईँका अगाडि जो छ, यो महाकाव्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका सन्दर्भमा धेरै कुरा लेख्नु भएको छ।
हजुर हजुर
महाकवि देवकोटालाई बुझ्नका लागि यो महाकाव्यले ठुलो सहयोग पुर्याउँछ।
हजुर पुर्याउँछ।
सँगै तपाईँले यो कर्मयोगी देवकोटा यो महाकाव्यका अलावा अर्को महाकाव्य पनि लेख्नु भएको छ, त्यो पनि लेख्नु भएको छ।
हजुर, आँसुको सङ्ग्राम भन्ने महाकाव्य छ एउटा छ। हजुर
यहाँ अगाडि केही पुस्तकहरू छन्, यी तपाईँका कृति, तपाईँका सन्दर्भमा लेखिएका कृति पनि छन्।
हजुर हजुर हजुर।
तपाईँले कति कृतिहरू प्रकाशित गर्नुभयो?
मैले चाहिँ अहिलेसम्ममा संयुक्त महाकाव्य छ एउटा आरोहण भन्ने, यो चाहिँ 74 सालमा प्रकाशित भएको हो।
त्यसमा 13 जना कविहरू छन् म लगायत। त्यो महाकाव्य समेत गर्दा 3टा भयो। अनि मेरो मात्रै छुट्टै चाहिँ 2टा आँसु सङ्ग्राम र यो कर्मयोगी देवकोटा भन्ने महाकाव्य 2टा भए। अरू चाहिँ अब कथा, उपन्यास, कविता यिनै लेखेको छु र यिनै विधाहरूमा कलम चलाएको छु मैले। निबन्ध अब विभिन्न किसिमको लेखेको छु र अहिलेसम्म।
तपाईँले यतिका धेरै लेख्दाखेरि आफूलाई एकदमै त्यो सन्तुष्टि मिलेको चाहिँ केले हो, के लेख्दाखेरि हो?
हजुर हजुर, सबभन्दा सन्तुष्टि मिलेको त मलाई चाहिँ यो कर्मयोगी देवकोटा महाकाव्य लेख्दै हो। किनभने यो चाहिँ महाकाव्य नेपाली जनजीवनको चाहिँ एउटा सङ्लो चित्र यसमा उतारिएको छ कि नेपालीहरूले कसरी आफ्नो जीवन व्यतीत गरेका छन् त, देवकोटाले कसरी गरे, अन्य नेपालीहरूले कसरी गरे त भन्ने यो एउटा जीवन दर्शन, देवकोटाको जीवन दर्शन नै उतारिएको छ। किनभने एउटा व्यक्तिको जीवन दर्शनमा धेरै मान्छेहरू अटाएका हुन्छन्। त्यसो भएको हुनाले यहाँ नेपालीहरूको पीडा र दुःख यसमा बढी बोलिएको छ र बढी सन्तुष्टि मलाई यसैमा लाग्यो। र यो एउटा जुन मैले त्यो क्याम्पस पढाउँदाखेरि एउटाले एउटा नराम्रो वाक्य बोल्यो अङ्ग्रेजीको टिचरले, त्यसको लागि ठुलो एउटा चाहिँ यो उत्तर हो उसको लागि मैले दिएको। त्यसबाट पनि मलाई बढी सन्तुष्ट भयो। किनभने साहित्यकार र साहित्यकारलाई उसले लगेर सुँगुरमा दाँत दिएको हो नि त, सुँगुर र साहित्यकारलाई मरेपछि सम्झनुपर्छ भन्यो भने म त कहिल्यै बिर्सन्न। फेरि ऊ चाहिँ नि अङ्ग्रेजीको टिचर हो।
त्यति बेला तपाईँलाई भनौँ न साहित्यकारलाई जेसँग तुलना गरियो नि, तपाईँ हुन त त्यति बेला पनि लेखिरहनु भएको थियो होइन, यद्यपि पछिल्लो समयमा जसरी एक खालको पूर्णकालीन साहित्यकारका रूपमा तपाईँ जसरी अगाडि बढ्नुभयो, त्यसपछि चाहिँ समाजले तपाईँको वरिपरि रहेका व्यक्तिहरूले गर्ने तुलना कस्तो पाउनुभयो?
हजुर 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 हजुर। अब तुलना त यस्तो हो, अब ठुला व्यक्तित्वहरूसँग मेरो तुलना त हुन सक्ने कुरै भएन। जस्तै देवकोटा, लेखनाथ, सम होइन, यिनीहरूसँग हुन सक्ने त कुरै भएन। तर के भने मेरा कृतिहरू जति जसले पढेका छन् नि, तिनले आजका मेरै चाहिँ नि समयावधिका मेरै सहपाठीहरूका अथवा मेरै चाहिँ समकालीनहरूसँग तुलना गरेको फाटोफुट्ट देखिन्छ र त्यो सन्तोषैजनक छ। र अहिलेका प्रतिभाहरूमा कस्तो छ भने एउटा दुईवटा किताब लेखेपछि अब म ठुलो कवि हुँ भन्ने एउटा चाहिँ नि घमण्ड एउटा किताब निस्क्यो भने छ, तर म त्यो चाहिँ त्यो घमण्ड गर्दिनँ। त्यस्तो गर्छन् र बेसगरी चाहिँ हल्ला चलाउने, अनि म जस्तो ठुलो कोही छैन भन्ठान्ने र अग्रजहरूलाई चाहिँ डोमिनेट गर्ने त्यस्ता प्रतिभाहरू पनि देखिएका छन् फाटाफुट्ट। तर त्यस्तो चाहिँ मलाई कहिले पनि गर्ने इच्छा पनि लागेन र मलाई कसैले एउटा ठुलो साहित्यकारसँग तुलना गरिदियोस् भन्ने भावना पनि मलाई भएन, किनभने म तुलनीय छैन नि। अब जस्तै देवकोटासँग छैन, लेखनाथसँग छैन, समरसँग छैन।
आजको ठिक छ, आजको कार्यक्रममा हामीले महाकवि देवकोटाकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
यी हजुर हजुर हजुर
तपाईँको जुन कर्मयोगी देवकोटा महाकाव्य हो, त्यही महाकाव्यको सेरोफेरोमा रह्यौँ।
हजुर
अन्त्यमा एकदमै हामीसँग समय छैन, हुन त महाकवि देवकोटाका विषयमा जति नै वर्णन गरे पनि जति त्यो भनिरहन सकिन्छ होइन, यहाँले सक्नुहुन्छ।
हजुर 7 दिनसम्म भनिरहन सकिन्छ सकिन्छ। हो,
यद्यपि त्यस्ता केही सन्दर्भ एकदम छोटोमा भन्न सकिने केही सन्दर्भ छन् भनेदेखि एकदमै छोटोमा भनिदिनु होला, ताकि देवकोटाका सन्दर्भमा यो चाहिँ मान्छेहरूलाई त्यति थाहा छैन कि भन्ने खालको यहाँलाई त्यस्तो भान परेको छ। यदि त्यस्तो केही छ भने छोटोमा भनिदिनुहोस् न।
यस्तो भन्छन्। त्यही बेला पनि भनेका थिए, उनी मन्त्री पनि भए 6 महिना। अब यो त तपाईँ हामीले पढेरै आएको कुरा हो होइन। डाक्टर एउटा पञ्चायतकालमै कस्तो नाम बिर्सन्छु म भन्दाखेरि पनि यही एउटा मेरो कमजोरी छ। ल जे होस्, उहाँ चाहिँ 6 महिना शिक्षा मन्त्री हुनुभयो। देवकोटा मन्त्री हुनु नपर्ने भन्ने चाहिँ धेरैले व्यक्त गरे कि, अनि उहाँले भनेको छ कि भने म उनकै लागि मन्त्री भएको भनेको छ। त्यो पनि मैले एउटा उपशीर्षकमै लेखेको छु, म उनकै लागि मन्त्री भएको भने चाहिँ के भने श्रीमतीले यो समाजले तपाईँलाई पागल पनि भन्यो, यो समाजले तपाईँले कमाएका पैसा जति गरिबीलाई बाँड्दाखेरि पनि त्यसले राम्रो दृष्टिले हेरेन, कस्तो मानवतावादी रहेछ, कस्तो चाहिँ हृदय कमलो हृदय भएको पनि त्यो मान्छेले भन्न सकेन, उडायो मात्रै भन्ने, बाँडेर उडायो भन्ने, मलाई गएर चाहिँ नि भजन मण्डलीको चाहिँ आरोप लगाउने, यस्तो छ भने मन्त्री भनेर पनि देखाइदिउँ न समाजलाई, किन चाहिँ छोड्ने त भनेर उहाँले चाहिँ भनेपछि, श्रीमतीले भनेपछि उहाँ चाहिँ मन्त्री बनिदिनु भयो होइन। डाक्टर केआई सिंहलाई अहिले आयो मलाई, डाक्टर केआई सिंहको पालामा देवकोटा चाहिँ 6 महिना शिक्षा मन्त्री भए। शिक्षा मन्त्री भए, मन्त्री हुन त अब मन्त्रीको तलब त अहिले जस्तै चाहिँ त्यो बेला पनि त्यो बेला तुलनामा त प्रशस्त हुन्छ नि त।
प्रशस्त हुन्थ्यो।
अब मन्त्रीसम्म भएको मान्छे घरमा आएर त्यो गाडी चढेर आयो, अब ड्राइभर फर्किन्छ, उहाँ घरभित्र पसेपछि फुत्त होटलतिर जानुभयो भने त्यो पैसा आधाभन्दा बढी सकिहाल्ने, त्यहाँ होटलभरि को को छन् ती सबैलाई खुवाइदिने, पैसा तिर्ने हिँड्ने। त्यसले गर्दाखेरि चाहिँ नि मनदेवीलाई बडा हुटुटी भयो र बडा चाहिँ छटपटी पनि भयो कि घर व्यवहार चलाउनलाई गाह्रो भएर। अनि त्यसपछि उहाँले चाहिँ त्यसै गरी तलब थाप्नु चाहिँ जाने भन्ने चाहिँ प्रक्रिया चाहिँ दुई तीन पटक गर्नुको कारण एउटा त्यो पनि हो। र यस्ता रोचक प्रसङ्गहरू देवकोटाका धेरै छन्, छोटो बसाइमा भन्न सकिँदैन।
हुन्छ, आज लक्ष्मी जयन्ती, लक्ष्मी पूजा, आजको दिन यहाँसँगको संवाद महाकवि लक्ष्मीप्रसाद देवकोटाका सन्दर्भमा केन्द्रित रह्यो।
हजुर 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 हजुर।
यहाँले समय दिनुभयो, समयका लागि र यहाँको विचारका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँले पनि मलाई श्रद्धापूर्वक भन्नु पर्यो यसलाई, किनभने एउटा देवकोटाको विषयमा महाकाव्य लेखेको एउटा व्यक्तिलाई खोजी खोजिकन कहाँ छ, कस्तो प्रतिभा छ, उसको विषयमा कस्तो लेखेको छ भनेर जुन एउटा जिज्ञासा राखेर मलाई चाहिँ नि निमन्त्रणा दिनुभयो, मलाई बोलाउनु भयो, निम्त्याउनु भयो यहाँ। र मैले देवकोटाको विषयमा केही प्रकाश पार्ने अवसर पाएँ। धेरै त उहाँको त अझ धेरै 7 दिनभन्दा पनि सकिँदैन, जुन अवसर पाएँ त्यसका लागि यहाँलाई र अरनिको टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई र यो अरनिको टेलिभिजनका सम्पूर्ण सहभागीहरू, सम्पूर्ण परिवारजनलाई म यही वक्तव्य मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्
र अनि नजिकै आएको के अरे दीपावली, छठ र यो नयाँ वर्ष, नेपाल सम्बतको नयाँ वर्ष मनाउनेहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्छु। राम्रोसँग मनाउनुहोस् भन्छु।
हस्, फेरि धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ साहित्यकार श्रीहरि फुयालसँग। आजको कार्यक्रम हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटामा समर्पण गऱ्यौँ। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। यहाँहरूको तिहार शुभ रहोस्। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।